यो जिन्दगी यो जिन्दगी कहिले आँसु बनी कहिले हाँसो बनी किन सहनु पर्ने फेरि अचानो बनी यो जिन्दगी। सिसा जस्तै फुट्ने मिलन नहुँदै छुट्ने झुटो सपना देखाई आफ्नैले लुट्ने यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी, यो जिन्दगी।
घरमा को हुनुहुन्छ?
ए नमस्कार, पण्डितजी पो आउनुभएको रहेछ, लोडो बन्न आउनुभएको रहेछ, आउनु पर्नुहोस्।
सन्चै
हजुर सन्चै होला, आराम होला, अरू सबै ठिकठाकै छ।
आराम। खै त परिवारहरू देखिँदैन, कता जानुभएको छ?
अहिले परिवारको मेलामा जानुभएको छ, खेसो तोडेर आउनुहुन्छ, अहिले मलाई बाँधिदिनुहोस्, अरूलाई फर्केर आउँदा बाँधिदिनु होला।
हजुर। ए ल हुन्छ त। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तुम प्रतिबन्धामि रक्षेमा चलमा चल।
ल पण्डितजी बस्नुहोस्, म सिधा लिएर आउँछु है।
होइन सिधा पर्दैन, म धेरै ठाउँमा डुल्न चाहिँ यसो दक्षिणा दिनुहोस् ल।
ए हुन्छ हुन्छ हुन्छ,
ल हुन्छ हुन्छ त।
नमस्कार।
कति अभागी रहेछु म, कुन दिनमा जन्म लिएछु मैले।
किन रोको होला? पक्कै पनि बाबाले गाली गरेर होला। सन्ध्या दिदी, सन्ध्या दिदी,
किन बाबु?
दिदी म त तपाईँलाई देखेर आएको।
आऊ बस बाबु।
दिदी दिदी किन रुनु भएको? बाबाले गाली गरेर हो?
होइन बाबु, कसैले गाली गरेको होइन,
अनि किन रुनु भएको त?
आँखामा घुर परेर हो। रोयो भने घुर आफै बगेर जान्छ, त्यसैले रोएँ।
त्यसो भए मेरो आँखामा नि घुर पर्दा म नि यसै रुन्छु है दिदी।
बाबु रुनु पर्दैन, आफै आउँछ आँसु। आऊ यता।
अनि बाबा मम्मी कहाँ हुनुहुन्छ नि?
बाबा मम्मी त बजार जानुभयो, म त हजुरलाई देखेर पो आएको दिदी।
ए सन्ध्या पो आइरहेछन्। कहिले आइक्यौ सन्ध्या?
ए पण्डित बा नमस्ते।
नमस्ते नमस्ते।
आउनु न बस।
अनि कहिले आइक्यौ त सन्ध्या?
भयो एक हप्ता।
बाबा खै त?
बाबा हस्पिटलबाट अहिले आउँदै हुनुहुन्छ।
ए आज रक्षाबन्धन दोहोरो बाँध्ने कि भनेर आएको, तिमीलाई यो वर्ष बाँध्न भएन, बाबुलाई बाँधिदिनु पर्यो। बाबु यता आऊ, दोहोरो बाँधिदिनु पर्यो नि। येन बद्ध बलि राजा दानवेन्द्रो महाबल तेन तं प्रतिबध्नामि रक्षमा चलमा चल।
दिदी यो बानेर के हुन्छ नि?
गुरुलाई सोध न, गुरुले बताउनुहुन्छ।
ए यो बाँधेर के हुन्छ अब सुन, रक्षाबन्धनको महत्त्व के हो बाबु यो सुन। यो विधिपूर्वक यो धागोलाई आजको दिनमा मन्तरेर विधिपूर्वक लगाइयो भने सबैलाई एक वर्षको लागि यो चाहिँ रक्षा गर्छ। त्यही कारणले आजको दिनलाई रक्षाबन्धन भनिएको हो। सत्ययुगमा बलिराजाले इन्द्रलाई जितिसकेपछि इन्द्र वशिष्ठ गुरु कहाँ गए। वशिष्ठ गुरु कहाँ गएर वशिष्ठ गुरु कहाँ शरण परे। त्यसपछि आजका दिनमा वशिष्ठ गुरुले विधिपूर्वक मन्तरेर इन्द्र राजालाई बाँधिदिए। बाँधिदिइसकेपछि आफ्नो राज्य फिर्ता गरे। फिर्ता गरिसकेपछि त्यहीँदेखि यो चलन चल्दै आएको हो। हेर बाबु, अहिले चलेको होइन, पहिल्यैदेखि चलेको हो। हुन्छ सन्ध्या, म लागेँ है त।
हुन्छ गुरु।
यो जिन्दगी, यो जिन्दगी।
सन्ध्या, ए सन्ध्या,
हजुर बुवा।
खै एक गिलास पानी ल्याउ त। के गर्ने, सन्ध्यालाई त्यो घरमा जान पटक्कै मन छैन। नजा बस त भन्न पनि हुन्थ्यो। उसको कोखमा कसैको नासो छ, त्यो नासोलाई यहाँ राख्न सक्ने अवस्था पनि रहेन। दैवको खेला पनि कति अनौठो हुँदो रहेछ है। कति ठुला ठुला सपनाहरू सोचेको थिएँ, छोरीको जिन्दगी सुखी खुसी होला भनेर ठानेको थिएँ, तर आज सिसा जस्तै चकनाचुर फुट्यो। बिचरी कसको मुख हेर्नलाई जाओस् त नि त्यहाँ, जसलाई भनेर गएकी हो उनै यो संसार छोडेर गइसक्यो। कसलाई भनेर जाओस् त्यो घरमा? तर बाध्य छ, त्यो घरमा जान उसलाई बाध्य छ। ऊ आफूलाई भन्दा पनि आफ्नो कोखमा हुर्किराखेको त्यो बच्चाको लागि पनि ऊ त्यो घरमा जानुपर्छ। सन्ध्या, सन्ध्या,
हजुर बुवा।
एकछिन यहाँ आऊ त नानी।
सन्ध्या, तिमी आएको पनि आज 7 दिन भइसक्यो। अब घरकाले के के भन्लान्, एकखेप अब घर जानुपर्ने होला नि त।
म त्यो घरमा नगई हुँदैन र बुवा?
जानुपर्छ छोरी, तिमी त्यो घर जानुपर्छ। त्यो तिम्रो आफ्नो घर हो। तिमी त हाम्रो मुटुको टुक्रा हो।
बाबा, जुन ठाउँमा जन्मिए, जुन ठाउँमा हुर्किए, हजुरहरूले आफ्नो छातीमा टाँसेर माया गरेर राख्नुभयो, आज त्यही घर पराई भइदियो है। फेरि म त्यो घरमा कसको लागि जाउँ? जसलाई आफ्नो ठानेकी थिएँ ऊ नै रहेन। बाबा, के म हजुरहरूको बोझ भएर?
त्यसो होइन छोरी, तिमी त हाम्रो मुटुको टुक्रा हो। तर के गर्ने, हाम्रो परम्परा संस्कृति यस्तै छ। छोरी भइसकेपछि अर्काको घरमा जानै पर्ने। त्यसैले तिमी त्यो घर जानुपर्छ छोरी।
के छोरीले आफ्नो जन्म दिने बाबा आमाको स्याहार गरेर बस्न पाउँदैनन् र? के छोरीमा त्यति अधिकार पनि छैन र? आखिर छोरा भए पनि छोरी भए पनि त्यही आमाको कोखबाट 9 महिना बसेर आएको त हो नि। फेरि यो धरतीमा टेक्ने बित्तिकै छोरा र छोरीमा भेदभाव किन बाबा, किन? छोरी त के बाबु आमाको बोझ हो त?
होइन छोरी, होइन। तिमी त हाम्रो आँखाको नानी हौ। तिमीलाई त हाम्रो आँखाको अगाडि राखिराख्न मन लाग्छ, तर के गर्ने?
बाबा, मलाई यति माया गर्नुहुन्छ भने किन यो घरमा मलाई राख्न सक्नुहुन्न?
छोरी, तिमीलाई हामीले यति साह्रै कर लाउने थिएनौँ। के गर्ने, तिम्रो कोखमा त्यो घरको नासो छ, तिमी माथि ठुलो जिम्मेवारी छ, त्यसैले तिमी जानुपर्छ भनेको।
बाबा, त्यसको त मलाई कुनै माया छैन, न त मैले उसलाई देखेको नै छु, उसँग मेरो केही सम्बन्ध छैन।
छोरी, तिमीले नदेखे पनि तिम्रो कोखमा कसैले बास गरिसकेको छ। फेरि त्यो अबोध बालकको यसमा के दोष छ? एउटा आमाले आफ्नो बच्चालाई कति माया गर्छ भन्ने कुरा त जुन दिन त्यो बच्चालाई तिमीले आफ्नो काखमा देख्नेछौ त्यसपछि तिमी आफै बुझ्नेछौ कति माया गर्दो रहेछ आफ्नो छोराछोरीको लागि आमा बाबुले।
यो जिन्दगी, यो जिन्दगी।
बाबुआमा त आफ्नो सन्तानलाई यति माया गर्छ, संसारको सारा चिजलाई त्याग्न सक्छ, तर आफ्नो छोराछोरीलाई कहिल्यै त्याग्न सक्दैन, ऊबाट कहिल्यै टाढा हुन सक्दैन छोरी। त्यसैले तिमीले त्यो घरमा जानुपर्छ भनेको मैले। तिम्रो जिम्मेवारी पनि छ त्यसमा।
उसो भए के म त्यो घरमा जानै पर्ने हो त बाबा?
जानुपर्छ सन्ध्या, जानुपर्छ। तिमी जाऊ, म तिमीलाई भेट्न आइरहेको छु नि त। फेरि सम्धीले तिम्रो कोखमा कसैले बास गरेको कुरा थाहा पाइसक्नु भएको छ। उहाँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि वंश बढ्ने भयो, वंश विनाश हुने भयो। त्यसैले पनि अब त्यो घरमा तिमीले धेरै माया पाउँछौ। तिमी जानुपर्छ। सायद एक दुई दिन हामी गएनौँ भने तिमीलाई लिन आउन बेर छैन सम्धीको। त्यसैले उहाँहरू आउनुभन्दा पहिले नै हामी जानुपर्छ सन्ध्या। तिमी तयार हौ, त्यसपछि म तिमीलाई लगेर छोडेर आउनेछु।
कहिले आँसु बनी, कहिले हाँसो बनी, किन सहनु पर्ने फेरि अचानो बनी यो जिन्दगी।
के सन्याको कोखा रहेको बच्चा विजयको होला त? दुई दिन पनि साथमा नबस्देखि के बच्चा रहिहाल्यो होला त? म त केही पनि सोच्नै पनि नसक्ने भइसकेँ।
होइन, तपाईँलाई के भयो र? किन झोक्राइरहनु भएको छ? सन्चो भएन र?
होइन, सन्चै छ,
सन्चै भए किन झोक्राएर बस्नुभएको छ त?
त्यत्तिकै।
होइन कि मलाई भन्न नमिल्ने कुरो हो र?
यस्तो तिमीलाई भन्नै नहुने कुरा केही पनि होइन। यहाँ त कुरा अर्कै छ।
कस्तो कुरा? कसैलाई केही भयो र? कि तपाईँ कतै?
तिमी पनि सोच्दा सोच्दै कति धेरै सोध्छौ। कुरो के भने सन्या आमा भन्दैछ अरे।
हँ? यो मैले के सुन्दैछु? त्यो अलक्षणाइले कसको पाप बोकेर आएकी रहेछ? मलाई त शङ्का लागिरहेको थियो, त्यो पाप त्यही शिवको हो।
मुख सम्हालेर बोल, तिमी यो के भन्दैछौ?
म ठिक भन्दैछु। शिव र उसको कलेज पढ्दादेखिको सम्बन्ध थियो रे। त्यसैमाथि मैले एक दिन मेरै आँखाले उसको कोठाबाट शिव निस्केको देखेकी थिएँ। मैले सोद्धा त कुरा मिलाई आखिरी साँचो त देखिहाल्यो नि। त्यो गनाएको सिनोलाई यो घरमा एक दिन पनि राख्नुहुन्न।
सम्धिज्यू नमस्ते।
नमस्ते। ए आइसक्नु भएछ, ल बस्नुहोस्।
पर्दैन ढोग्न।
किन र सम्धिनीज्यू, के भयो?
अझै किन भन्नुहुन्छ? बुझी बुझी पनि बुचपुचाउनुहुन्छ। यसले त हाम्रो नाकै काटे नि।
आमा, मैले त्यस्तो के गल्ती गरेर नाकै काट्ने गरे?
अझै के गरेर दुनियाँको पाप बोकेर आउँछे अनि आमा भनेर भन्छ। तेरो र मेरो सम्बन्ध त मेरो छोरो खाँदा दिन टुटेको, अरूको भुँडी बोकेर आएकी छे। अझ मैले के गरेकी छु? सम्धिज्यू, तपाईँको छोरीलाई त मैले एकछिन पनि राख्दिनँ।
यो जिन्दगी, यो जिन्दगी।
सम्धिज्यू, हजुर त केही बोल्नुहोस् न। किन यति साह्रै ठुलो आरोप लाउनुहुन्छ उसलाई? ऊ मेरो छोरी थिए, तर अहिले त हजुरहरूको परिवार हो नि। हजुरहरूको घरको इज्जत राख्ने काम हजुरहरूकै हो नि सम्धिज्यू।
म आफैले केही सोच्न सकेको छैन। सपना हो कि साँचो हो? आफै प्रश्न गर्छु, आफैसँगै उत्तर छैन।
कोही बोल्न पर्दैन यहाँहरू, म बोले पुग्छ। तपाईँकी छोरी जुन बाटो ल्याउनु भएको त्यही बाटो फर्काएर ल्याइहाल्नुहोस्।
त्यसो नभन्नुहोस् सम्धिनीज्यू। मैले सन्ध्यालाई पाल्थेँ, लैजान्थेँ, तर उसको पेटमा हजुरहरूको नासो छ। भोलि त्यो बच्चाले मेरो बाउ को हो भन्ला, मैले कसलाई जवाब दिउँ? फेरि हजुरहरूको वंश पनि त जोगिने भयो। यति साह्रो निठुरी नबन्नु सम्धिनीज्यू, बिन्ती छ मेरो, दया गर्नुहोस् हामीमाथि।
यदि त्यो बच्चाले सोध्यो भने सिधै जवाब दिनुहोस् न, तेरो बाउ शिव हो भनेर। यदि तपाईँलाई सम्पत्तिको लोभले यो गर्दै हुनुहुन्छ भने कति चाहियो भन्नुहोस् न। अर्को कुरा, हजुरले वंशको कुरा गर्नुभयो। अर्काको पाप ल्याएर हामीले वंश जोगाउनु छैन।
मुखमा जे आयो त्यही नबोल्नुहोस् आमा। यदि मबाट गल्ती भएको भए त्यो सजाय म भोग्न तयार छु। यसरी नभएको आरोप नलाउनुहोस् आमा, हजुरकी पनि त छोरी हुनुहुन्छ नि।
हाम्री छोरी त तँ जस्ती छैन, दुनियाँसित हिँड्ने लाज राइकी। हाम्री छोरी त इज्जतमा छे, इज्जतमा।
इज्जतमा राख्न पनि बाबुआमाको भूमिका हुन्छ। कुन संस्कारमा हुर्केकी हो चाहिँ कुन्नी, भन्न पनि लाजै लाग्ने।
बाबा अति भयो, उठ्नुहोस्, हिँड्नुहोस्, जाउँ। मैले त अपमान सहेकी थिएँ, आज मेरो कारणले पनि हजुरलाई अपमान सहनु पर्यो। उठ्नुहोस् बाबा, हिँड्नुहोस्, जाउँ। यदि म गलत छु भने म जे सजाय भोग्न पनि तयार छु। यदि यो कुरा साँचो छ भने यो कुराको म प्रमाणित गरेरै छाड्नेछु।
सुन, भोलि मेरो बर्थडे हो, थाहा छ कि छैन?
थाहा छ, किन थाहा नहुने? तिम्रो बर्थडे पनि थाहा नहुने कुरा हुन्छ र? भोलि बरु मैले तिमीलाई के गिफ्ट दिउँ?
मलाई केही गिफ्ट चाहिँदैन, तिमी मेरो बर्थडेमा आए पुग्छ।
अनि तिम्रो बर्थडेमा म आउने, अनि तिम्रो बुबा मम्मी आफन्तहरू सँगै भएको बेला तिमीलाई झ्याउ होला नि हामीलाई। बरु भोलि नआएर अन्तै छुट्टै मनाउँदा हुँदैन?
त्यसको तिमी चिन्तै नगर, त्यो म मिलाउँछु। मेरो भोलि बर्थडे, तिमीले मलाई अग्रिम शुभकामना पनि दिएनौ।
अनि तिम्रो भोलि बर्थडे भनेपछि मैले अहिले तिमीलाई कुनै पनि शुभकामना दिन्न। रातिको 12 बजेपछिको पहिलो शुभकामना म्यासेज मेरो हुन्छ। तिमीले 12 बजे वेट गरेर बस।